उहाँले हालिदिनु, उहाँले 60 रुपियाँ दिनुभएको छ मलाई, 60 रुपियाँ दिनुभएको छ मलाई, 60 रुपियाँ त होला नि होइन?
4-5 बजीतिर आयो भने चाहिँ अलिक सस्तो हुन्छ। यति बेला चाहिँ अब ड्राइभरहरू कम छ, त्यही भएर सायद उसले बढायो होला।
2100 भनेपछि 4600 भनेपछि 4600 रुपियाँ चाहिँ भएको रहेछ, 4600।
Hello guys, welcome to my new video. अनि I hope तपाईँहरूलाई स्वागत छ नयाँ दिन सँगसँगै हैन। आजको मेरो भिडियो सुरुवात भइसकेको छ भने आज भने कति बज्यो भने ठ्याक्कै 7 बजेर 49 मिनट गएछ हैन। अब मैले आज यो फर्स्ट राइड दिन जाँदैछु हैन, ट्रिप लागिसकेको छ। अनि आजको टार्गेट भनेको चाहिँ आजको 33 ट्रिप मैले राखेको छु हैन। हेरौँ कतिको गर्न सकिन्छ, कतिको टिप लाग्छ। तैपनि मैले कोसिस गरेको छु। आज चाहिँ मेरो डे टार्गेटको डे सेभेन हो, किनभने मैले 2 हप्ता बिचमा ग्याप गरेँ होइन। आज 2 हप्तापछि मैले स्टार्ट गर्दैछु मेरो राइड होइन। सो गाइस, आज कस्तो हुनेछ, आज बवाल हुन्छ कि कस्तो हुन्छ होइन, आज कति कमाइन्छ त होइन 33 ट्रिप गर्दाखेरि र कति गर्न सकिन्छ कि सकिन्न भनेपछि अब भिडियो हेर्दै गर्नु होला गाइस होइन। अनि मान्छे लिन आइपुगिसकेको छु, मान्छे चाहिँ यतै कता छ होइन। अब म लाग्यो हजुर हो, ए ठ्याक्कै मान्छे नि भेट्यो गाइस होइन। चाबेल है, ए ल बस्नुहोस् ल। कति चिसो हो काठमाडौँमा अहिले गाइस होइन। काठमाडौँको चिसो आज धेरै चिसो बढेको रहेछ यार। म गाउँ 2 हप्ता बसेर, 2 हप्ता होइन 13 दिन बा 10-11 दिन जति गाउँ बसेर आएको गाइस होइन। पुरा चिसो चिसो छ। आज कतिको टिप लाग्ने हो यार। फर्स्ट टिप त भेट्यो, 5.5-6 किलोमिटर भनौँ न समथिङ, 6 किलोमिटर पुऱ्याएर छोड्नुपर्ने छ। चाबेल होइन म्याम, चाबेल होइन पुग्नुपर्ने, चाबेल होइन हजुर। ए ल ठिक छ गाइस होइन। पहिलो टिप भेटिसकेको छ र चाबेल पुऱ्याएर छोड्नुपर्ने छ। त्यहाँबाट टिप लाग्छ कि लाग्दैन भन्ने कुरो हो, तर टिपबाट लाग्नु गाह्रो गाह्रै छ गाइस त्यताबाट। अब अलिअलि त कुदाउनु परिगयो, नत्र त गाह्रो छ, चिसो छ मौसम। पैसा कमाउनु कहाँ सजिलो छ गाइस, बिहान बिहानै हिँड्नु पऱ्यो, टिप लागेन भने तनाव। यो गोलले गर्दाखेरि गोललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। हिजो पनि अस्ति शुक्रबार पनि एउटा दाइको बिचरा 31को गोल हाल्नु भएको रहेछ, तर उहाँले पुऱ्याउनु सक्नु भएन रहेछ बिचरा, दिनभरिको दुःख गएछ है। सो मेरो चाहिँ आजसम्म त्यस्तो भएको छैन, नहोस् पनि र कसैको नहोस् भन्न चाहन्छु, किनभने दिनभरिको दुःख मेहनत एक टिप दुई टिपले गर्दाखेरि पानीमा जान्छ होइन। त्यो भएर चाहिँ आफूले पनि सोचेर गोल हाल्नुपर्ने हुन्छ। अब टिप लाग्छ लाग्दैन, कुन दिन टिप लाग्छ, कता टिप लाग्छ, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ गाइस। त्यही हो है गाइस। धेरै चिसो रहेछ यार काठमाडौँ अहिले यार। आम्मा 8 बजी त पनि यस्तो चिसो हुन्छ यार, कस्तो यस्तो हो भने त नि गाह्रो हुन्छ काम गर्न यार। त्यही पनि अब 7:30 8:30 बजीसम्म चिसो हुन्छ होला, 8:30 9 बजीसम्म चिसो हुन्छ जस्तो लागेको छ मलाई होइन। त्यही हो, यो प्यासेन्जर छोड्छु अनि फेरि भित्र छिर्नुपर्छ होला हल्का बाहिर साइड होइन। कतापट्टि छोडिदिउँ, कतापट्टि छोडिदिउँ हजुरलाई, यतापट्टि जाँदा हुन्छ हजुरलाई। ल केही त गर्दैन होला ट्राफिकले। ओ my God, हात चिसो भयो त पुरा, हात त के हो यार यस्तो। आम्मा। Welcome हजुरलाई। कति छ हजुरको? 90 रुपियाँ रहेछ, 10 रुपियाँ टिप्स पायो गाइस बिहान बिहानै होइन गाइज होइन। बल्ल बल्ल टिप लाग्यो, तर कहाँको टिप लाग्यो भने फेरि भित्रको टिप लाग्यो। सो यो टिप म लान्छु किनभने भित्रको टिप छोटो टिप छ होइन, त्यस्तो धेरै लामो पनि छैन, लान्छु होइन। दुई टिप हुन्छ योसँग। जे होस् आज जसरी पनि एनी how होइन 33 टिप चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, जसरी हुन्छ यताउता इधर उधर गरेर हुन्छ कि जसरी भए पनि आजको ट्रिप भनेको चाहिँ पुरा गर्नुपर्ने हुन्छ आज कम्प्लिट। र म उहाँलाई फोन गर्छु कताबाट हुनुहुन्छ उहाँ होइन। चट्टसँगले के हो यस्तो यत्रो माथि माथि आएर यार लानु पर्छ, दिमाग खराब हुन्छ यार। हेलो
हेलो,
हजुर, कतापट्टि हुनुहुन्छ?
ए आइसक्यो तपाईँ?
हजुर म ड्राइभिङ सेन्टर अगाडि छु।
ल आउनु त ल बाहिर, ल म यहाँ नजिकै छु, यहीँ छु। गाइस होइन, आइसक्नु भएछ उहाँहरू चाहिँ। अनि यता रहेछ है, उतापट्टि देखाएको छ लोकेसन, कस्तो मिस्टेक देखाउँदो रहेछ लोकेसन पनि यार, गाह्रो छ नि। हजुर हो, ए ल आउनु बस्नु, ल बस्नुहोस् ल। गाइस होइन, आज धमाकेदार प्रस्तुति र काम दिनुपर्छ जस्तो लागेको छ मलाई। बिहान बिहान चिसो हुन्छ भयो, ल बिहान बिहान चिसो हुन्छ के हो यस्तो छ नि, गति पति गाह्रो छ गाइस होइन। अब ठिक्कै धेरै त होइन रहेछ, 3 किलोमिटर मात्रै रहेछ। भित्र गएर टिप लाग्यो भने चाहिँ राम्रो हुन्थ्यो, तर भित्र टिप लाग्दैन क्या अलिकति कहिलेकाहीँ। हाम्रो त्यही माथि प्रो लेभल कम छ होइन, प्रो लेभल भए त सही भए पनि टाढो टाढोको पिकअप दिन्छ क्या, त्यही भएर गाह्रो क्या गाइस। नत्र त अरू ठिकै छ होइन, गरिन्छ। प्रो लेभल बढी भयो भने पनि पिकअप लोकेसन टाढो टाढो दिन्छ होइन। अनि मेन त भित्र तपाईँको 10 बज्नुभन्दा अगाडि भित्र लाग्दैन क्या, टिपै लाग्दैन क्या, फटाफट लाग्छ, कहिले कहीँ लाग्छ, कहाँ कहाँ लाग्छ लाग्छ, त्यही पनि अब भने जस्तो टिप लाग्दैन। बाहिर चाहिँ अब फटाफट टिप लाग्छ, तर कुन ठाउँमा लाग्छ भन्ने कुराहरू चाहिँ जान्नुपर्छ गाइस होइन। यदि तपाईँहरू ट्रेक गर्नुहुन्छ भने चाहिँ सुरु सुरुमा चाहिँ गोल चाहिँ थोरै राख्नुपर्छ, किनभने तपाईँहरूलाई थाहा हुँदैन नि त कति बेला कहाँ टिप लाग्छ भन्ने कुराहरू होइन। त्यही हो। भित्र हो? ए भित्र होइन? ए हस्, गाह्रो छ गाह्रो छ गाइस यो गल्ली गल्लीमा। यतै हो? ल त
भयो।
ल हुन्छ।
बाबु आऊ।
ल गाइस, ड्युटी पनि कम्प्लिट भयो। अब कति टाइम कुर्नुपर्ने हो, 8:30 भइसक्यो होइन। कुर्थ्यौँ, केही छैन। अब आधी घन्टा चाहिँ म यहाँ बसेर कुर्छु यता बाहिर गएर। हजुर ए
क्यास दिनुहोस् न। कति भएको मेरो?
हजुर 86 भएछ गाइज होइन। मैले चाहिँ टिप मेरो चाहिँ फेरि लागिसकेको छ। अनि अघि चाहिँ मैले त्यो के अरे त्यो एपमा चाहिँ मैले होइन 2 टिप चाहिँ उमा गति नबाबा गरेको छु, 2 टिप चाहिँ 5 टिप चाहिँ उता उमा गुरुजीमा गरेको छु क्या। अनि अब कति बज्यो भने 11:33 32 भइसक्यो होइन। अब 11:32 भइसकेको छ। अनि अब फेरि अर्कोदेखि गर्नु अब टिप, अब त्यसको बोनस दिने हो कि नदिने हो थाहा छैन होइन। यो फर्स्ट टाइम मैले यस्तो भएको। गुरुजीमा चाहिँ कसरी भएछ मलाई पनि थाहा छैन यार, म आफै छक्क परेँ होइन। म चाहिँ खासमा गति नभएको हो होइन, गति नभए मेरो पार्टनर चाहिँ। अनि म आफै अचम्म परेँ क्या। अनि आज खै के भइरहेको छ, म छक्क परिरहेको छु यार। अब 11 11:30 हुन लागिसक्यो होइन। अब 7 टिप हुँदैछ, 2 टिप चाहिँ अब यता गति नभएमा भएछ। अनि 5 टिप बिहान चाहिँ मैले के अरे उमा गरेको छु क्या। कस्तो तनाव भयो यार। अब यस्तो भयो भने चाहिँ के गर्नुपर्ने हो गाइस होइन। सल्लाह सुझाव माग्नुपर्ने थियो। अफिसमा कल गरेर, कल पनि अब खासमा अब मसँग त ऊको त उनै छैन, नम्बरै छैन खासमा त यो गुरुजीको त होइन। अनि अब के अरे ऊको चाहिँ छ, फोनै उठाएन होइन। सो अब हेरौँ के हुन्छ यसमा चाहिँ। यस्तोमा चाहिँ अब समस्या नहोस् भन्ने, जस बोनस चाहिँ आउनु पर्यो होइन। अब दुईवटा एक्स्ट्रा 35वटा राइड गरेर भए पनि बोनस चाहिँ आउनु पर्यो भन्ने कुरो हो होइन।
कति देखाएको रे तपाईँकोमा पैसा?
हजुर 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 69 भएछ हजुरको, 69 भएछ
हँ? 69 हो र?
हजुर।
के बढेको र अनि त्यहाँबाट यहाँबाट?
यस्तो हुन्छ अब अरू तपाईँ 5 6
जहिले नि म 35 रुपियाँमा आउँछ यहाँ।
4-5 बजीतिर आयो भने चाहिँ अलिक सस्तो हुन्छ। यति बेला चाहिँ अब ड्राइभरहरू कम छ, त्यही भएर सायद उसले बढायो होला।
म जहिले 35 रुपियाँ 30 रुपियाँमा आउँछ।
ए तपाईँकोमा पनि हेर्दा हुन्छ। ए 69 देखाएको छ होइन।
बिहानखेरि त भने किन बढ्छ है
ए यो खै के भएर यस्तो हुन्छ? यो धेरै यति बेला सर्चिङ हुन्छ, धेरै मान्छेले युज गर्छ, त्यही भएर होला।
हिजो बेलुका त 35 रुपियाँमा गएको।
60।
कहिले बढ्ने कहिले घट्ने हुँदो रहेछ क्या। अस्ति न्यु इयरमा नि कति बढेको।
हजुर हजुर बढ्छ बढ्छ। कति 60 रुपियाँ दिनुभयो भने तपाईँले मलाई?
हजुर।
हुन्छ हुन्छ ल। के गर्नु यार, अब मान्छेले बुझ्दैन, अब यस्तै हो नि।
अब यस्तो हुन्छ क्या, यो बढ्नुको कारण चाहिँ अब धेरै अब राइडरहरू कम छ, अनि त्यसपछि अब सर्चिङ धेरै भएको छ, धेरै माग छ राइडरको भने चाहिँ उसले आफै कम्पनीले बढाउने हो क्या। प्यासेन्जरहरूले बुझ्दैन होइन। यो छ नि यो गोल, यो जति पनि यो छ नि यो एरियामा चाहिँ बढ्छ क्या, अझै यसमा धेरै यता उडिरहेको छ पैसा। यो बुढा नीलकण्ठ, अनि त्यसपछि यो जोरपाटी बौद्ध एरिया, अनि यता यो त भक्तपुर साइडतिर, ललितपुरको बाहिर बाहिर एरियामा बढ्छ, भरे बेलुका चाहिँ भित्र बढ्छ क्या गाइस। त्यही हो क्या, अलिकति मान्छेले जान्दैन नि त, बुझ्नु जान्दैन, त्यही भएर पनि अलिकति किन बढ्यो के बढ्यो भन्ने हुन्छ है। ल गाइस भनेपछि 11 बजेर 47 मिनट गयो भनेपछि मेरो 8 टिप हुँदैछ। कहिले होला अझै कति टिप रहनुपर्छ यार, आमामा 33 टिपको लागि त यार। 72। चिसो चिसो हुन थाल्यो त। ल गाइस होइन, अब 15 टिप भयो भनेपछि 16 17 18 15 टिप बल्ल बल्ल भयो होइन। अब यो टिप पनि कम्प्लिट भयो त 15 टिप भयो। अनि भने अझै 17 18 टिप बाँकी छ यार। अब 18 टिप भनेपछि कति घन्टा बाँकी छ? 8 घन्टा बाँकी छ। मेरो मुटुको धड्कन बढ्दैछ गाइस, नगरी पनि नहुने च्यालेन्ज कम्प्लिट गर्नुपर्ने अवस्था छ। आज अलिकति ढिलो निक्लियो, तैपनि टिप खासै कस्तो कस्तो लाग्यो होइन। अब त्यही हो, अरू सबै ठिकै छ होइन। अब जम्मा जम्मा मेरो 920 भएछ। अनि अब म अझै 17 18 टिप गर्नुपर्ने छ, कोसिस जारी छ गाइज होइन। अब 8 घन्टाभित्रमा मैले सक्नुपर्ने हुन्छ गाइज है त। गाइज होइन, अनि टिप नलागेर एकदम दिमाग खराब हुन नै लागेको छ, किनभने टाइम अब धेरै छैन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि 15वटा टिप गर्दैछु। अनि मैले त्यही भएर चाहिँ यो के अरे आज पार्सल सामान उठाइदिएँ, किनभने अब त्यो उठाएन भने अलरेडी प्रो लेभल कम छ होइन, घट्छ। अनि त्यो भएर पनि उठाएको छु। सानो चिज अरे हस्पिटलको चिज भन्दैछ। अनि यसो हेरौँ के छ सामान, त्यो लिएर जानुपर्ने रहेछ। भित्रै हो, त्यही भएर मात्रै हो, नत्र त म अरू ठाउँमा त लान्न थिएँ। यो हो कि हो तपाईँ हो? ए यसरी ट्याक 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 भयो भने त लगिहालिन्छ नि। कहाँ पुऱ्याउनु पर्ने हो?
त्यही ब्लू क्रस हस्पिटल के थियो होला, त्रिपुरेश्वर नै हो।
ए हो, ठिक छ नि त। यस्तो गऱ्यो, पिकअप कन्फ्रेन्स डन गर्नुपर्ने हो। ओ यस्तो हुँदो रहेछ यार। ल त्रिपुरेश्वर हो ठ्याक्कै? अँ रहेछ, ल हुन्छ।
त्यही छ हस्पिटल, त्यसमै होला नि नम्बर होइन, मैले हालिदिएको
ठ्याक्कै नम्बर यहीँ छ। खै फर्स्ट टाइम गरेको यार यो पनि
ए
कसरी गर्ने? यहाँबाट ठ्याक्कै गऱ्यो भने जान्छ उसकोमा, कस्टमरकोमा।
अँ भयो, आयो नम्बर।
ल हुन्छ त्यसो भए। ल नम्बर यही होला त, यो होइन, यो होइन।
हो 9000 160 है,
ल ल हस्,
बस्ने है 100 रुपियाँ अहिले।
ल हुन्छ, खस्दैन होला के त्यो फुटे सामान छैन नि?
होइन छैन।
ए ल हुन्छ, अँ त्यही हो क्या। ल गाइस 60 रुपियाँमा पाइयो है गाइस। कति किलोमिटर भनेपछि कति किलोमिटर कति किलोमिटर कति किलोमिटर भनेपछि ठ्याक्कै म कति किलोमिटर, 4 किलोमिटरको मामफुली 60 रुपियाँ, यस्तो नि हुन्छ। थ्यात दिमाग खराब गराउँछ यार। कहाँ कहाँबाट दिन्छ यार, बाटो साटो पनि ल्यामलुम ल्यामलुम झ्यामझुम यस्तो नि हुन्छ यार। तनाव गराइदिन्छ यार, तनाव तनाव, यस्तो दिमाग खराब हुन्छ नि घरिघरि त। सामानहरूलाई ए यस्तो सामान पनि बोकेर हिँड्नुपर्छ झ्याउ क्या। अब त्यहाँ गएर ठ्याक्कै हो कि होइन, मान्छे को कहाँ छ के छ, ए दिमाग खराब यार। ल्याङ्गो स्याङ्गो पनि यार। 53 भइसक्यो, 4 बज्नु लागिसक्यो यार। अझै 17वटा टिप मैले पुरा गर्नु पऱ्यो गाइस। 16वटा गनिन्छ, गनिँदो रहेछ है। कतापट्टि हो त? म हो, तपाईँ हो? के रहेछ सामान पनि यो त? टोपी पो त, क्याप टोपी होइन जस्तो लाग्यो। हजुर हो?
हजुर।
त्यही क्युआर कोडमा राखिदिने हो।
पैसा दिइसक्नु भएको छ?
हजुर।
दिइसक्नु भएको छ?
होइन, आधी दिनु छ नि त, म उहाँलाई राखिदिन्छु त होला नि, होइन?
ए हुन्छ
उहाँलाई राखिदिन्छु है त।
हुन्छ। कसरी त्यो मतलब?
होइन, रिमेनिङ पैसा त मैले भनौँ हाफ दिएको हो।
हजुर।
अनि हाफ चाहिँ मैले उहाँलाई अघि कुरा भएको थियो।
कति आएको छ तपाईँकोमा? हाफ चाहिँ कति भएको छ?
हाफ चाहिँ अब 925 रुपिस दिनु छ। अनि उहाँको क्युआर कोड पनि छ नि त यहीँ, यसमै दिने होला।
उहाँले हालिदिनु, उहाँले 60 रुपियाँ दिनुभएको छ मलाई।
हजुर?
60 रुपियाँ दिनुभएको छ मलाई। 60 रुपियाँ त होला नि होइन?
60 रुपियाँ दिनुभएको छ?
अँ।
ए, तपाईँले त दिनु भइसक्यो होला।
ए हजुर। अँ युट्युबरै हो। हुन्छ हस् हुन्छ। ल हुन्छ, welcome.
केमा हाल्नुहुन्छ, युट्युबमा कि फेसबुकमा?
युट्युब फेसबुकतिर हाल्छु। हजुर हजुर। तपाईँ के यता गर्नुहुन्छ, काम गर्नुहुन्छ?
म हामी हस्पिटलको
ए ल ठिक छ। ल दाइ।
धेरै नै छ मान्छेहरू।
मान्छेहरू त अब धेरै थोरै हुन्छ अलिअलि।
मतलब टाइम धेरै नै भयो होला नि चलाएको होइन?
भयो चलाएको अलिअलि भयो भनौँ न। ल टिप लागेछ कहाँको लागि हेऱ्यो त कसैलाई। हजुर कतापट्टि हुनुहुन्छ लोकेसनमा तपाईँ? हजुर
हामी ठ्याक्कै यो थापाथली क्याम्पस अगाडि।
थापाथली क्याम्पस अगाडि हुनुहुन्छ? ए, ल ल म आएँ। हस् हुन्छ हस्।
हजुर हजुर।
ल ल। यो अचम्म लाग्छ एउटा कुरा चाहिँ मलाई होइन, कसैलाई क्यामेरामा देखिनु मन लाग्छ, कसैलाई देखिनै मन लाग्दैन, फिटिक्कै मन लाग्दैन यार। अनि हुन त आफ्नो आफ्नो विचार होला होइन, आफ्नो आफ्नो इच्छा होला होइन। अनि कसै कसै चाहिँ अब औडा क्या क्यामेराले खिच्नै हुँदैन, क्यामेरै देखिनै हुँदैन। कोही कोही चाहिँ बिचरा होइन अब क्यामेराको अगाडि देखिनु पाएँ होइन, त्यस्तो समथिङ त्यस्तो हुन्छ क्या मान्छेलाई, हुँदो रहेछ। अब आफू नयाँ नयाँ पऱ्यो होइन, धेरै सब्सक्राइबर पनि छैन, तर एक दिन त्यो ठाउँमा पुग्नेछु आशा छ, सङ्घर्ष र मिहिनेत गर्नेछु। तपाईँहरूले सपोर्ट गर्नु होला गाइज होइन। त्यही हो, अब म मान्छे लिन गइसकेको छु, थापाथली क्याम्पस अगाडि हुनुहुन्छ अरे, म त्रिपुरेश्वरमा छु। कतिको जाम छ हेरौँ होइन, राम्रो पैसा चाहिँ दिइरहेछ होइन, अहिले राम्रो छ यो ट्रिपमा चाहिँ। ल समथिङ 4 किलोमिटरको छ यो ट्रिप पनि पुऱ्याउनु पर्ने। अब म यहाँ त्रिपुरेश्वरबाट थापाथली हुँदै अनि त्यहाँ थापाथली क्याम्पस अगाडि हुनुहुन्छ अरे उहाँ चाहिँ। अनि म उहाँलाई रिसिभ गरेर ट्याक्क यो पुरा गऱ्यो भने चाहिँ सबै 17-16 टिप बाँकी रहन्छ, अझै पनि छ। तर पनि म चाहिँ हिम्मत हार्दिनँ गाइज, कहिल्यै पनि 1 घन्टा अथवा 10 मिनट 5 मिनट छ भने पनि म हरेस खान्न, किनभने मान्छेले जिन्दगीमा हरेस खानु हुँदैन। यो तपाईँ हो? ल हजुर हजुर, 3218। हजुर हजुर बस्नु ल। ल भेटिहालेँ ल। ल यो 18 टिप पनि 17 टिप पनि भेट्यो, अझै छ यार टन्नै। यो यार जाने नि हो नि कहाँ गाह्रो छ नि। ठमेल बजारमा कतापट्टि त कतापट्टि हो त? यहाँबाट भित्र? ए ल हस् हुन्छ। चट्टसँगले
बाउनी।
कता अगाडि हो कि अझ?
खै बाउनी।
ए हजुर हजुर भयो भयो। ल गाइस अब यससँग 30वटा राइड कम्प्लिट भयो भनेपछि कति बाँकी रह्यो अब? अब 3टा बाँकी रह्यो गाइस। गाइस होइन अब चाहिँ ठक्क यो 31को टिप 30औँ टिप हजुर हो, 31औँ टिप पनि लागिसकेको छ। अनि हजुर हो, हजुर अँ क्याफे हजुर, ल बस्नु ल। ल गाइस है अब टिप लागिसक्यो, बस्नु बस्नु। ल अब 2 टिप बाँकी छ, यो टिप पुरा गरेपछि 2 टिप बाँकी छ गाइस है। अब चाहिँ ट्याक्क भनेपछि 9:53 भइसकेछ, 10 बज्नु लाग्यो। गाह्रो छ नि पैसा कमाउनु गाह्रो छ। ए ल ठिक छ ठिक छ। ल ल हस् हुन्छ।
अब दुई टिप बाँकी रह्यो यार।
नाम के छ तपाईँको च्यानलको?
नाम पुष्पराज राई भ्लग छ।
यहाँ जस्तो लाग्यो।
हजुर,
फेसबुकमा कतै देखा देखा जस्तो
सायद देख्नुभयो होला कहिलेकाहीँ कहिलेकाहीँ। ओ my God, त कहाँ देखाएर बाटो यत्तेरिका यार।
46 50।
लस, धन्यवाद, हुन्छ, welcome. Okay ल गाइस होइन, अब चाहिँ भने ठ्याक्कसँगले कति टिप भनेपछि दुई टिप बाँकी छ गाइस होइन। दुई टिप चाहिँ यहाँ फ्याक हानेर गइदिने हो कि बब्बाल बब्बाल होइन गाइस। मिहिनेत गर्नुपर्छ, हरेक कुरा सम्भव छ, त्यही भन्छु म चाहिँ होइन। मान्छेले चाहे नचाहेको भए सायद त्यो पनि मैले अघि हार खाएर 5-6 बजीतिर गइसक्थेँ होला, तर म के चाहन्छु भने जसरी भए पनि एनी how सक्ने कोसिस गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो गाइस। हेलो गाइस होइन, आजको च्याप्टर चाहिँ क्लोज हुनेवाला छ, किनभने अब यो टिप मैले पाइसकेको छु, अन्तिम टिप होइन गाइस। अब चाहिँ आजको च्याप्टरलाई म यहीँ क्लोज गर्न चाहन्छु, किनभने आजको टार्गेट भनेको चाहिँ पुरा भइसकेको छ र आज चाहिँ डे 7मा चल्दैछ मेरो च्यालेन्ज होइन। आज चाहिँ डे 7मा चलिरहेछ होइन। आज चाहिँ भने मेरो च्यालेन्जको डे 7मा चल्दैछ होइन। अब अझै पनि बाँकी छ, धेरै छ, धेरै छ, अति धेरै छ होइन। अझै अब टप टप टिप लाग्नु छोडेको छ होइन, अनि च्यालेन्ज बढिरहेको छ होइन, अनि समस्या बढिरहेको छ, तर पनि याङ्गोमा अलिकति सहज छ होइन गाइस। अब त्यही हो। अब म यहाँ कल गर्नु पऱ्यो, यहीँ हो त्यो रेस्टुरेन्ट जस्तो लाग्यो, मान्छे जाने भयो भने जानु त। जस यता भित्रबाट चाहिँ टिपहरू पाउँछ। म चाहिँ अब मेरो ठ्याक्क जोरपाटीको टिप लागेको छ। हेलो हजुर, म आइसकेँ, बाहिर आउनु त, बाहिर कतापट्टि हो? ल ल हस्। ल गाइस होइन, अब चाहिँ पुरा होइन, अझै पनि धेरै दिनहरू बाँकी छन् होइन। 2 हप्ता गाउँमा गएर मजाले बसियो, काम गर्दैन, यताउता गर्दै बित्यो। अब चाहिँ भने म सकेसम्म कहीँ नजाने प्रयास गर्छु होइन, काठमाडौँ भ्याली छोड्दिनँ। 1 वर्ष चाहिँ लगातार मेरो चाहिँ ड्युटी चलिरहेको छ होइन, खतरा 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 झकास झकास। त्यही हो गाइस होइन। तपाईँ हो? ल आउनु, बस्नु ल। ल मान्छे उठाइसकेको छु गाइस मैले, अब पुऱ्याउनेछु उहाँलाई, छोडिदिनेछु, सायद रुम जान्छु म। कति भनेपछि 7 किलोमिटर यसको झोल जति रात नाइट भयो उति कम दिन्छ रेट।
पसल देख्यो भने रोक्नु ल।
हजुर
पसल देख्यो भने रोक्नु ल।
कुरै बुझिनँ। ए ल ल ल,
पसल
17 भनेपछि 73 दिएर रहेछ, 7 किलोमिटरको केही छैन। अन्तिम टिप हो नि त, बाल भएन। पसल त हजुर चुरोट खानुको लागि ल ठिक छ। ओ my God, यता झन् साह्रो चिसो रहेछ यार, ओभर चिसो रहेछ यार। तपाईँ जाडो भएन?
लास्टै जाडो भयो अन्त।
चिसो छ है? ओ my God, यो मान्छेलाई चाहिँ फेरि यस्तो क्या, गर्मीमा चिसो मन पर्ने, चिसोमा गर्मी मन पर्ने होइन। त्यही त। कता बस्नुहुन्छ यता, कतापट्टि हो?
यही माथि हो।
ए यता हो?
अँ
ए ल भन्नु ल, म रोकिदिन्छु। यतै हो?
अँ
ए ल, उता चाहिँ के गर्नुहुन्छ?
काम।
ए ल ठिक छ। ल अन्तिम राइड कम्प्लिट भयो गाइस। ल अब चाहिँ चिसो त ओभर चिसो छ नि है, आम्मामामामा यार। तेरिका यार। ल साथी मसँग चेन्ज पो छ कि छैन यार। 64 पक्रिनु त, भनेपछि 10 रुपियाँ दिनु त, अब 5 रुपियाँ लानुहोस्। ल गाइस कम्प्लिट भयो। अब आजको हिसाब कति भयो त? ल गाइस होइन, अब मेरो पुरै कम्प्लिट भइसकेको छ होइन। अनि क्यास चाहिँ मेरो 2127 देखाएको छ यहाँ चाहिँ होइन। अनि आज खाजा खाएँ, 200 रुपियाँ जति खाजा खाएँ, अनि 800 रुपियाँको पेट्रोल लागिहाल्यो, पेट्रोल खर्च 800 अनि 1000 रुपियाँ। अनि अब 2000 2100 भनेपछि 4600 भनेपछि 4600 रुपियाँ चाहिँ भएको रहेछ। 4600मा अब 1000 माइनस गरौँ गाइस होइन, कति हुन्छ तपाईँलाई थाहा भइसक्यो होइन। अब कम्तीमा पनि 3600 त बचेकै हो, बची नै छ, बच्यो नै होइन। जे होस् गर्दाखेरि हुन्छ। अनि आजको मेरो डे 7 को च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ। अझै धेरै डेहरू चाहिँ बाँकी छ होइन, तै पनि म कोसिस गर्नेछु। युट्युबमा भिडियो हाल्नको लागि पनि होइन मैले च्यालेन्ज गरेको हो र यो अन्तिमसम्म एक वर्षसम्म कतिको चाहिँ मैले च्यालेन्ज कम्प्लिट गर्न सक्छु गाइज होइन, हेर्दै गर्नु। र आजलाई भने चाहिँ हामी छुट्नेछौँ, फेरि नेक्स्ट डे अर्को दिनमा चाहिँ हामी भेट्नेछौँ। अनि भन्दै अहिलेलाई भने चाहिँ गाइज यो मेरो भिडियोलाई म यहीँ इन्ड गर्दछु। Bye bye guys.